नमस्कार, तपाईँ हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङका विभिन्न ठाउँहरूबाट आज फेरि 100 भन्दा अधिक युवाहरूले जिल्लालाई समर्थन जनाउँदै मोर्चाबाट दिए राजीनामा। अनि सिलगढी महकुमा परिषदको त्रिस्तरीय पञ्चायत चुनावमा ब्राह्मणको विजयी।
जिल्ला कालेबुङलाई समर्थन जनाउँदै आज पनि कालेबुङका विभिन्न भेगहरूबाट 100 भन्दा अधिक मोर्चा समर्थकहरूले दलबाट राजीनामा दिएका छन् भने जिल्ला समर्थक पासाङ तामाङको नेतृत्वमा सहरमा र्याली पनि निकालिएको थियो। जिल्ला कालेबुङलाई समर्थन जनाउँदै आज पनि कालेबुङका विभिन्न ठाउँहरू त्रिपाई, योग, डेलो, 15 माइल ड्राइभर एसोसिएसन आदि क्षेत्रबाट 100 भन्दा अधिक मोर्चा समर्थकहरूले दलबाट राजीनामा दिएका छन् भने जिल्ला कालेबुङलाई समर्थन जनाउन कालेबुङ आइपुगेका समर्थकहरूले जिल्ला कालेबुङको मुद्दालाई समर्थन जनाउँदै अघि सरेका पासाङ तामाङको नेतृत्वमा समर्थकहरूले सहरमा र्याली निकालेका थिए।
म सञ्जय भोटिया है, 15 माइल ड्राइभर एसोसिएसनको तर्फबाट हाम्रो पासाङज्यूले जुन चाहिँ मुद्दा लिएर उठ्नु भएको छ हो, त्यसका लागि हामी आन्तरिक हृदयबाट हामी स्वागत गर्दैछौँ र हामी सबै समर्थन उहाँलाई दिँदैछौँ। त्यसको लागि
म ललित शर्मा है, म यो डिस्ट्रिक्टको मागलाई हाम्रो बिहारी समुदाय तर्फबाट सबैको तर्फबाट हामी मुद्दालाई समर्थन जनाउन आएका।
आज हामी 20 जना गोजामु युवा मोर्चाबाट चाहिँ राजीनामा दिएर आज हामी छुट्टै जिल्ला कालिम्पोङको लागि जुन पासाङ दाइले आवाज उठाउनु भयो त्यसमा हामी सम्पूर्ण रूपमा स्वागत जनाउन लागि हामी पासाङ दाइको समक्षमा आइरहेको छौँ। आज।
मेरो गाउँ चाहिँ प्रिङताम बस्ती र भर्खरै मात्र जुन चाहिँ हाम्रो यो कालिम्पोङ जिल्ला हुनुपर्छ भन्ने मुद्दा जोरदार उठ्दैछ र यसलाई समर्थनको लागि चाहिँ म आज यहाँ साथीभाइ लिएर आएको। यसलाई चाहिँ हामीले अब कुन प्रकारले दिलो ज्यानै दिएर पनि सपोर्ट गर्दैछौँ।
समर्थन पनि है, नमस्कार गरेँ है। म अहिले हालैमा जुन हर्क सरले चाहिँ एउटा कालिम्पोङ जिल्लाको प्रस्ताव निकाल्दाखेरि चाहिँ यो चाहिँ अब कालिम्पोङ जाति र अहिले चाहिँ तपाईँको चाहिँ हामीसँग चाहिँ 20 जना चाहिँ तपाईँको चाहिँ आफ्नो सिग्नेचर सहित स्वेच्छाले चाहिँ।
पासाङ तामाङको पूर्व घोषित कार्यक्रम अनुरूप आज बिहिबार अनि भोलि शुक्रबार आफूहरूको ठूलो अनि महत्वपूर्ण कार्यक्रम रहेको बताए अनुसार नै आज यसरी विभिन्न क्षेत्रहरूबाट जिल्ला कालेबुङका समर्थकहरू कालेबुङ आएका हुन्। यसरी नै भोलि पनि यस विषय महत्वपूर्ण सभा हुने भएको बताइएको छ, जसमा अधिकभन्दा अधिक जिल्ला कालेबुङका समर्थकहरू भेला हुने दावी गरिएको छ।
15 माइल ड्राइभर एसोसिएसनका सबै दलहरूले आज हामीसँग समर्थन गर्यो। कारण जुन चाहिँ जिल्लाको माग छ यसलाई अझ बलियो बनाउन लागि त्यस्तै तिरपाईबाट, सुखबीर खानीबाट, योग प्रिमतामबाट, 15 माइल 16 माइलबाट, साथै बिजनेस कम्युनिटी बिहारी समुदायबाट पनि हामीलाई धेरै आज समर्थन पाएको जस्तो हामी महसुस गरिरहेको छौँ। भोलि शुक्रबार 9 तारिकको दिन हामीले जुन चाहिँ यो कालिम्पोङको आवाजलाई उठाएर हामी अगाडि बढाउने कोसिस भोलि हाम्रो एक हप्ता कम्प्लिट हुन गइरहेको छ र एक हप्तामा हामीले कति के गर्न सक्यौँ, कति मान्छेहरूको समर्थन छ र यो मान्छेहरूले के चाहन्छ कालिम्पोङको मान्छेहरूले भन्ने चाहिँ भोलिको भिडले, भोलिको जनसमावेशले चाहिँ प्रमाण गर्नेछ। भोलि टाउन हल परिसरमा हामी 10 बजी भेला हुनेछौँ र तपाईँहरूको जति पनि कालिम्पोङमा टाढा टाढामा छरिएर बस्नु भएका छन्, बिजनेस कम्युनिटीहरू छन्, ड्राइभर दाजुभाइहरू छन्, जो पनि कालिम्पोङसँग जोडिएको छ, दाजुभाइ दिदीबहिनी आमा बाबुहरूलाई भोलि भारीभन्दा भारी सङ्ख्यामा भेला भइदिने पनि हामी निवेदन गर्छौँ। कारण हाम्रो आवाज चाहिँ कलकत्तासम्म पुगेर चाहिँ हाम्रो जुन चाहिँ जिल्लाको माग छ यो चाहिँ चाँडैभन्दा चाँडै पुरा होस् भन्ने सबै कालिम्पोङवासीले जताउनुपर्छ भन्ने मेरो भनाइ छ।
युवा मोर्चाले जिल्लालाई कटेरो भनी बताएपछि त्यसको प्रत्युत्तरमा जिल्लाको समर्थनमा अघि आएका पासाङ तामाङले घर बनिनको निम्ति कटेरोको जतिको महत्व रहन्छ, गोर्खाल्यान्ड बनिनका निम्ति जिल्लाको उत्तिकै महत्वपूर्ण भूमिका रहने भएको बताएका छन्।
अब उहाँहरूले घर बनाउने एउटा यो हाम्रो राज्य बनाउने जुन चाहिँ उहाँहरूको माग छ, तर त्यसमा कटेराको केही भूमिका छ भन्नु चाहिँ मलाई ठिक लागेन होइन। जुनै पनि चाहे मल बनाउनुहोस्, चाहे हल बनाउनुहोस्, चाहे घर बनाउनुहोस्, घर बनाउनु अघि सामान राख्ने पनि कटेरा चाहिन्छ होइन र? मिस्त्री काम गर्दा, लेबर काम गर्दा सुत्ने पनि कटेरा चाहिन्छ र त्यो कटेराको भूमिका कतिको हुन्छ? जो मान्छेको टाउकोमा छतै छैन, छप्परै छैन, त्यो मान्छेलाई एउटा कटेराको महत्व चाहिँ महल जतिको हुन्छ। र हामी चाहिँ महल भन्दाखेरि हामी कटेरा बनाउनेमा हामी विश्वास गर्छौँ।
अनि यो जति पनि तपाईँको समर्थनमा आउँदैछ युवा मोर्चा त्यागेर भन्दैछ नि होइन, त्योहरू चाहिँ अवसरवादी हो होइन, उनीहरू चाहिँ भन्ने आरोप छ, के भन्नु?
भन्ने खालको नि आरोप छ, के भन्नुहुन्छ?
हेर्नुहोस्, पहाडमा है, म पनि हिजो एउटा राजनीतिक दलमा संलग्न थिएँ। अवसरवादी उहाँहरूको अब भनाइ म छुट्टै अब निक्लेर अलग्गै म आफ्नो काम गर्न थालेँ है। उहाँहरूको धर्म हो, कसलाई के भन्नु कसो भन्नु, अपोजिसनको जहिले पनि एकअर्काको टिप्पणी गर्नु धर्म हो। तर म यति भन्छु, जसले यो टिप्पणी गर्दैछ, कालिम्पोङको आवाज उठाउँदाखेरि जसले टिप्पणी गर्दैछ त्यो मान्छेले पनि आफ्नो गिरिबानमा झाँकेर हेरोस्। त्यो मान्छेहरू पनि सायद दुधले नुहाएको मान्छे कोही पनि छैन, सबै पानीले नुहाएको छ। त्यसले गर्दाखेरि यस्तो कमेन्टहरू नगरिदिएकै राम्रो जस्तो मलाई लाग्छ।
टिस्टा न्यू ब्लक डिमान्ड कमिटीले आज कालेबुङ जिल्लालाई समर्थन जनाउँदै टिस्टा ब्लकको मागमा विधायक डाक्टर हर्कबहादुर छेत्रीलाई ज्ञापन चढाएको छ।
टिस्टा न्यू ब्लक डिमान्ड कमिटीले कालेबुङ जिल्लाको मुद्दालाई समर्थन जनाउँदै टिस्टा खण्डको मागलाई पुनः उठान गरेको छ।
कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्री अनि कालेबुङका सचेत नागरिक जमातले हाल कालेबुङलाई छुट्टै जिल्लाको दर्जा दिनुपर्छ भन्ने मागमा जुन उठान गरिरहेको विषय छ, त्यसलाई हामी new block demand committee Teesta पूर्ण रूपमा समर्थन व्यक्त गर्दछौँ।
विशेष आज न्यू ब्लक डिमान्ड कमिटीका एक टोली कालेबुङ आएर विधायक डाक्टर हर्कबहादुर छेत्रीसँग भेट गरी टिस्टा खण्डको मागमा ज्ञापन चढाएको समितिका कार्यकारी अध्यक्ष विशाल राईले जनाएका छन्।
र विगत 2013 साल जुलाई महिनादेखि टिस्टा क्षेत्रमा सम्पूर्ण हाइवे इलाकाहरू अनि टिस्टा संलग्न ग्रामीण क्षेत्र लिएर एउटा छुट्टै खण्ड विकास कार्यालयको निर्माण हुनुपर्छ भन्ने विषयमा हामीले जोरदार हिसाबमा आन्दोलन गर्दै आइरहेका छौँ। र आज कालेबुङलाई एउटा जिल्लाको दर्जा दिने जुन चाहिँ माग चलिरहेको छ, यसलाई समर्थन गर्दै अनि भोलि यदि कालेबुङ जिल्ला गठन भएको खण्डमा टिस्टा क्षेत्रमा संलग्न जनताहरूको सामाजिक, आर्थिक, शैक्षिक, राजनैतिक विकासको निम्ति एउटा छुट्टै खण्ड विकास कार्यालय स्थापना होस् भन्ने हाम्रो मूल मुद्दा छ।
लिएर अलग्गै ब्लक बनाउनुपर्छ भन्ने उयो।
विशेष गरी टिस्टा ग्राम पञ्चायत जसको एरिया किर्नेदेखि लिएर ब्रिकडाँडासम्म पर्छ अनि आज क्षेत्रफल अनि जनसङ्ख्याको हिसाबले हेर्दाखेरि रम्बी पनि एउटा ग्राम पञ्चायत हुने इलाका हो, जस्तै कालीझोडा एउटा ग्राम पञ्चायत हुन सक्छ अनि साथै मल्ली र किर्ने लिएर छुट्टै ग्राम पञ्चायत हामीले स्थापना गर्न सक्छौँ। अनि रम्फू 10 माइल, 11 माइल, 12 माइलका जनताहरू साङ्से ग्राम पञ्चायत पुग्नुपर्छ र त्यहाँका जनताहरूको यातायातको सुविधालाई मध्यनजर राखेर रम्फूमा एउटा छुट्टै ग्राम पञ्चायत स्थापना गर्न सकियो भने अनि साथै टिस्टादेखि अलिक माथितिर पर्ने तक्लिङ 1 अनि तक्लिङ 2 दुईवटा जीपी, यी सबै जीपीहरूलाई लिएर चाहिँ एउटा छुट्टै खण्ड विकास टिस्टामा यदि गठन गर्न सकियो भने चाहिँ आमभन्दा आम जनताले चाहिँ प्रशासनिक सुविधा अनि विकासहरू पाउने थियो भन्ने हाम्रो विशेष माग रहेको छ।
स्मरण रहोस्, गत वर्ष नै कालेबुङ खण्ड अन्तर्गत दुर्गम ठाउँहरूलाई प्रशासनिक व्यवस्थाको निम्ति ब्लक बनाइने सूचना जारी भएको थियो। उक्त कुराको उठान भए पश्चात नै टिस्टा न्यू ब्लक डिमान्ड कमिटीले क्षेत्रवासीको समस्यालाई ध्यानमा राखेर टिस्टामा एउटा ब्लक निर्माण हुनुपर्ने कुरा उठाएको थियो। यसै विषयलाई लिएर आफूहरूले कार्य गर्दै आइरहेको समितिका सचिव दिलीप प्रसादले थप बताएका छन्।
र विगत 2013 देखिको हामीले महकुमा स्तरदेखिको दार्जिलिङ जुन जीटीए प्रशासन छ, जीटीए प्रशासनको प्रमुख सचिवसम्म हामीले पत्रचार गरेका हौँ 2013मै। र त्यहाँ ती विभागहरूबाट पनि हामीलाई सकारात्मक एकदमै टिस्टा चाहिँ एकदम फिजिबल छ, त्यहाँ ब्लक बन्यो भन्नेलाई प्रशासनिक रूपमा कार्य गर्न प्रशासनलाई नै सहयोग प्राप्त हुनेछ भन्ने उनीहरूको सकारात्मक एउटा हामीलाई आश्वासन थियो। र आज हामीले विधायक महोदयलाई पनि त्यही कुराहरू भन्यौँ, तपाईँले यदि यस मुद्दालाई उठाइरहनु भएको छ भने हामीलाई पनि तपाईँले विशेष त्यस कालिम्पोङ जिल्लामै राखिदिएर हामीलाई पनि हाम्रो जुन विशेष माग छ त्यसलाई पनि मध्यनजर राखिदिनुहोस् भनेर हामीले माग गऱ्यौँ।
सिलगढी महकुमा परिषदको त्रिस्तरीय पञ्चायत चुनावमा सत्तारूढ दल तृणमूल कांग्रेसलाई परास्त गर्दै तीनै स्तरमा वामफ्रन्टले विजय प्राप्त गरेको छ। सिलगढी महकुमा परिषदको त्रिस्तरीय पञ्चायत चुनावमा पनि वामफ्रन्ट विजयी बनेको छ। राज्यमा सत्तारूढ दल तृणमूल कांग्रेसले सिलगढी महकुमा परिषदको त्रिस्तरीय पञ्चायत चुनावमा पनि वाम मोर्चा समक्ष पराजयको सामना गर्नु परेको छ। सिलगढी महकुमा परिषदका तीनै स्तर ग्राम पञ्चायत, पञ्चायत समिति अनि महकुमा परिषदमा वाम मोर्चालाई बहुमत प्राप्त भएको छ। वाम मोर्चाले सिलगढी महकुमा परिषदका 9 आसनमध्ये 6वटा, 4 पञ्चायत समितिमध्ये 2वटा अनि 22 ग्राम पञ्चायतमध्ये 10वटामा पूर्ण बहुमत प्राप्त गरेको छ। यता तृणमूल कांग्रेसले महकुमा परिषदमा 3वटा आसन जितेको छ अनि 4वटा ग्राम पञ्चायतमा पूर्ण बहुमत प्राप्त गरेको छ। शान्ति निकेतनको विश्वभारती विश्वविद्यालयमा गत वर्ष सिक्किमकी युवतीसँग भएको दुष्कर्म काण्डका आरोपीहरूलाई उचित सजाय दिनुपर्ने विद्यार्थी मोर्चाका अध्यक्ष दीप थापाले माग गरेका छन्।
र हाम्रो विद्यार्थी मोर्चाको माग चाहिँ के थियो भन्दाखेरि, के छ भन्दाखेरि चाहिँ तपाईँको जतिजना अब चारजना कल्प्रिट थियो त्यति बेला है, चारजनामा केवल तीनजनालाई मात्रै पक्रिएको थियो। तीनजनालाई पक्रे तापनि एकजनालाई चाहिँ पक्रिन सकेन। त्यसभित्र चाहिँ अब किन चाहिँ पक्रिन सकेन रहस्य, यो चाहिँ हामी त्यहाँको प्रशासनलाई चाहिँ हामी क्वेसन गर्न चाहन्छौँ। र हामी विद्यार्थी मोर्चा चाहन्छौँ कि यो प्रकारको घटनाको विरुद्धमा चाहिँ सम्पूर्ण जनसाधारण साथै विद्यार्थी विशेष गरी एउटा राम्रो कुरा के थियो भन्दाखेरि चाहिँ तपाईँको एउटा हाम्रो राज्य सरकारको मुख्यमन्त्री एउटा नारी भएको कारणले गर्दाखेरि जुन प्रकारको नारी उत्पीडन भइरहेको छ यसको विरुद्धमा चाहिँ उहाँले ठुलो एउटा पाइला चाल्नुहुन्छ भनेर चाहिँ हामीले आशा गरेको थियौँ। तर त्यो आशा विमोचिम त्यो प्रकारको काम बमोजिम काम भएको छ जस्तो हामीलाई लागेन। र विद्यार्थी मोर्चाको तर्फबाट यति नै भन्छु, यो बोलपुरको जुन चाहिँ घटना भएको छ यसको प्रतिवादमा जब तक पीडितले न्याय पाउँदैन तब तक विद्यार्थी मोर्चा चाहिँ एउटा ढाल भएर चाहिँ त्यो पीडितको अगाडि चाहिँ उभिएको हुन्छ। र आगामी दिनमा यदि सरकारले हाम्रो मागहरू यदि सुनेन भने हामी सडकमा ओर्लिन पनि बाध्य हुन्छौँ।